नमस्ते सबैजनालाई, म डाक्टर अजय अग्रवाल। आज मैले फेरि पाठेघरको मुखको क्यान्सरको अर्को भाग लिएर आएको छु। आज चाहिँ हामी पाठेघरको मुखको क्यान्सरको जोखिमको कारकहरूको बारेमा कुरा गर्नेछौँ। पाठेघरको मुखको क्यान्सर हामीले भन्दाखेरि यो तुरुन्त अचानक हुने खालको रोग होइन, यसको पनि केही जोखिमका कारकहरू हुन्छन्। यसको जोखिमको कारकहरूमा मुख्यतः यो पाठेघरको मुखको क्यान्सर चाहिँ एउटा HPV human papilloma virus भन्ने एउटा भाइरसको इन्फेक्सन यदि दीर्घकालीन रूपमा तपाईँको पाठेघरको मुखमा भइराख्यो भने यसले गर्दा हुन्छ। अब यो रोग चाहिँ कुनै महिलाको यदि यौन सम्पर्क एकदमै सानो उमेरमै सुरु भयो, सानो उमेरमै बिहा भयो, या उहाँको यौन पार्टनरहरू धेरैजना छन् भने, या उहाँले चाहिँ धेरैवटा बच्चाहरू गर्भधारण गर्नुभएको छ भने त्यस्ता महिलाहरूलाई बढी देखिन्छ। त्यस्तै गरी कुनै महिलाको अब रोगसँग लड्ने क्षमता नै कम छ, जस्तै HIV भएको महिलाहरूमा पनि बढी देखिन्छ। त्यस्तै गरी कुनै महिलाले यदि अब आफ्नो स्क्रिनिङ, आजकल तपाईँहरूले सुन्नुभएको होला प्याप टेस्ट, पाठेघरको मुखको पानीको जाँच गर्ने, यदि उहाँहरूले त्यस्तो गर्नुभएको छैन भने पनि त्यसलाई अलिक बढी जोखिम हुन्छ उहाँहरूलाई। त्यस्तै गरेर कुनै महिलाको यदि उहाँले अब यो गर्भनिरोधक पिल्सहरू, कन्ट्रासेप्टिभ पिल्स भन्छौँ हामी, एकदम लामो समय चाहिँ 5-6 वर्षभन्दा बढी खानुभएको छ, उहाँहरूमा पनि अलिकति जोखिम चाहिँ यसले गर्दा बढ्छ। त्यस्तै गरेर यदि अब यो हामीले पाठेघरको मुखको क्यान्सर चाहिँ एकदम रोकथाम गर्न सकिने क्यान्सर भएकोले यसलाई हामीले चाहिँ रोक्नको लागि एउटा हामीले यो रिस्क फ्याक्टर जुन मैले भने जोखिमको कारकहरू, यसबाट बस्नु पर्यो। अर्को भनेको चाहिँ तपाईँहरूले नियमित जाँच गराउनु पर्यो, प्याप स्मियर टेस्ट गर्नुपर्छ, हरेक 5 वर्षमा प्याप स्मियर टेस्ट गर्ने। त्यस्तै गरी अहिले तपाईँहरूले सुन्नुभएको होला, सरकारले पनि निःशुल्क रूपमा ह्युमन प्यापिलोमा भाइरसको खोप, पाठेघरको मुखको क्यान्सरको खोप लगाइरहेको छ, त्यो खोप लाउनु पर्यो। र यो खोप चाहिँ 9 वर्षदेखि 14 वर्षको बालिकाहरूले लाउने हो। त्यसपछि पनि हामीले 26 वर्षसम्म पनि लाउन मिल्छ भनेको छ। र यो चाहिँ खोप लाउँदाखेरि यसबाट पनि पाठेघरको मुखको क्यान्सरबाट बच्न सकिन्छ। त्यसकारण prevention is better than treatment भन्दै म बिदा।